बल्ल बल्ल असार लाग्यो मलाई, असार लाग्यो है हामीलाई चाहिँ। ए
यति बनाउन कति टाइम, कस्तो मान्छे।
उठ्नु न हौ।
So hello guys, welcome to our next vlog.
ल
र आजको भ्लग फेरि पनि हामी नयाँ एनर्जीका साथ लिएर आइसकेका छौँ। र आज देख्न सकिन्छ गाइज, हामी कहाँनिर छौँ स्मृति?
खेतमा आज धान रोप्ने दिन छ हाम्रो।
आज भनेको हामीहरूको बल्ल असार सुरु हुँदैछ अनि आजै सिद्धिन्छ पनि गाइज असार एकैचोटिमा होइन। अनि हामीले बिउ चाहिँ बिहानदेखि काटिरहेको छौँ, हिजो बेलुका पनि एकछिन आएर काट्यौँ र अहिले देख्न यो अहिले पनि काटिरहेको छ होइन।
बिउ काट्दैछु, बिउ काटेर
र अहिले देख्न सकिन्छ त्यहाँनिर हाम्रो ट्र्याक्टर लागिरहेको छ गाइज, मम्मीहरू पर त्यहाँनिर अनि के अरे मलहरू हाल्दै हुन्छ। र तपाईँहरू के सन्चै हुन्छ होला, हामी चाहिँ एकदम सन्चै कुशल र आरामै छौँ।
रोप्ने दिन हो होइन। तर धान रोप्ने दिनमा पनि घाम हेर्नु न, यस्तो चर्को छ, यस्तो चर्को छ होइन। यहाँ टोपी माग्योभरि क्याप माग्योभरि लाउँ लगाएको मैले चाहिँ होइन, घाम धेरै भएर यस्तो छ। आज धान रोप्ने दिन भए तापनि घाम यस्तो साह्रो भएकोले गर्दा हामी चाहिँ यहाँ मोटरबाट पानी लगाएर ट्र्याक्टर यहाँ जोत्दैछौँ, किनभने अब थोरै पानी भयो भने जोत्दैन अरे नि त ट्र्याक्टरले। अनि धेरै पानी बढाउनको लागि मोटर खोलेर गर्दैछु। के गर्नु, माथिबाट मोटर बर्सिँदैन, आउँदैन, मोटर बन्द छ कि आकाशको। अनि त्यही भएर अब यहाँ टेक्नोलोजी युज गर्दैछौँ हामी, टेक्नोलोजी होइन। अनि त्यसरी दादाहरू चाहिँ उता पर हुनुहुन्छ, के गर्दै पो हुनुहुन्छ यहाँ, मल बाल्टिङमा हाल्दै हुनुहुन्छ। अब यहाँ रोपारहरू पनि आउने बेला भयो नि त खेतालाहरू। मम्मी के छ खबर?
रोपाइँ सुरु भइरहेछ।
रोपाइँ सुरु भइरहेछ हाम्रो। अनि यहाँ दाजु चाहिँ यहाँ के गर्दै हुन्छ हौ तपाईँ त्यहाँ उभिएर
मल फ्याँक्न आँटेको यार, मल फ्याँक्न आँटेको गाइज म चाहिँ होइन। मेरो डिपार्टमा चाहिँ अहिले मल ट्याक्क यहाँबाट उछाल्ने अनि सुई यहाँ उडाउने डिपार्ट परेको छ होइन।
खेतमा फ्याँक्ने?
र म त्यही डिपार्टमा लाग्दैछु गाइज। भिडियो अन्तिमसम्म हेर्नु होला र जैजना नयाँ मान्छे आउनुभएको छ सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
अनि लाइक सेयर सब्सक्राइब त भन्नै पर्दैन नि, त्यसै गरिहाल्नुहुन्छ होइन, हो कि भन्नु त गर्नुभयो नि। त्यहाँनिर छ गाइज पहेँलो खालको होइन रातो खालको बटन छ, ट्याक्क त्यसलाई क्लिक गर्नु होला र घन्टी चाहिँ ट्याङ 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 बजाउन नबिर्सिनु होला र भिडियोमा अन्तिमसम्म बस्नु होला गाइज।
अनि घन्टी
आजको हाम्रो असार कसरी सुरु भयो र कसरी अन्तिम भयो,
हजुरहरूलाई सुरुदेखि नै हामी देखाउँदैछौँ, अन्तिमसम्म सबै भिडियो हेरिदिनु होला होइन।
हो त कसरी सुरु भयो र कसरी अन्तिम भयो त्यो पनि हेर्नु होला। र तपाईँहरूको कसरी सुरु भएको थियो र कसरी इन्ड गर्नुभयो त्यो कमेन्ट गर्न नबिर्सिनु होला। र गाइज ट्र्याक्टर हेर्नु, ट्र्याक्टरले कसरी जोत्दैछ भनेर यसरी हेर्नु, ब्याकबाट गर्न।
आया ट्र्याक्टरले यसरी जोत्दैछ, के गर्नु अब पानी छैन, मोटरबाट पानी हाल्दै जोताउँदै। यहाँ चाहिँ होइन अब के अरे ट्र्याक्टरले त जोत्दैछ नि त, तर आली हाम्रो हिजो भर्खर लगाएको हो क्या, नयाँ आली छ नि त, नयाँ नयाँ छ होइन, आली पुरानो भएको छैन। अनि त्यही भएर हाम्रो बाबु चाहिँ वहाँ मस्त जहाँ जहाँ ट्र्याक्टर जान्छ हो त्यही त्यही आली लाउँदै हुनुहुन्छ। पानी चाहिँ लगभग यस्तो छ हाम्रोमा होइन, यतिको भइरहेछ। तर यो खुट्टीमा चाहिँ मजाले पानी नै भएन क्या, भरिएन नि त। अनि अब यताबाट काटेर भए नि हाल्नु परेको छ। यो चाहिँ हाम्रो ब्याड हो है गाइस, ब्याड यस्तो छ होइन। यो अलिक बिउ धेरै उब्रिन्छ जस्तो छ हौ अहिले, किनभने यहाँ यतिले पुग्छ भन्दै हुनुहुन्छ मम्मीहरू। मम्मी चाहिँ उहाँ पर मल छर्दै हुनुहुन्छ। यस्तै हो गाइस, असारको महिना अरे, घाम यस्तो टन्टलापुर लागिरह, क्याप बिना हेर्न सकिँदैन अगाडि। बल्ल आयो है असार, असार लाग्यो है हामीलाई चाहिँ। ए
यहाँनिर वहाँनिर
वाह, हाम्रो मम्मी यस्तो मजाले ह्याट लगाएर गर्दै हुन्छ, यहाँ सुर्र हुर्र गर्दै हाल्दै हुनुहुन्छ। बल्ल लाग्यो नि त असार हामीलाई, असार बल्ल लागिरहेछ हेर्दाखेरि त। अनि यो असार पनि हो जस्तो चाहिँ छैन है मौसम हेर्दाखेरि चाहिँ। यति छ। अब टुइकाटुई ओसार्छौँ हामी चाहिँ। यहाँ चाहिँ अब धान के अरे यो बिउ ओसार्दै हुन्छ नि त दादा, म पनि टुइकाटुई बिउ ओसार्छु होइन गाइस। सबै बिउ त्यहाँ ओसारिसके पछाडि म तपाईँलाई देखाउँछु ल।
कति नजिक राख्यो कि नजिक नजिक राख्यो भने सबै उयो के अरे धेर हुन्छ क्या, खोलिन्छ। त्यहाँ ऊ पर कुना कुनामा त हालेकै छैन नि। त्यो
एउटा फुस्केको, एउटा फुस्केको हुँदैन।
के होस् फुस्केको। ओइ नफ्याँक्न त्यसरी।
हेर्नु यहाँ हिलो,
गीत सुन्न, गीत सुन, टिकटिकको गीत खै।
हिलो हेर्नु यहाँ मान्छेको हिलो, हिलो कहाँ बल्ल बल्ल असार लाग्यो मलाई।
यो आजै हो नि हामी खेतमा आएको असारदेखि।
असार होइन यो सालकै हो।
अनि म घरमै ठिक्क थिइनँ, घरमै काम हुँदैन मेरो।
जो तूने मेरी फुर्सद की संक्रान्ति की गर्दैछ नि। ओ ये तूने क्या किया।
लडिएलाई क्या पेन्टको गति हेर,
गाइस मेरो पेन्ट हेर्नु न यहाँ,
पेन्ट लगाएर आउने नै होइन क्या,
आज खुट्टा होइन, यो खेतमा हिँड्ने पेन्ट हो फेरि होइन, यो घुम्न जाने पेन्ट होइन।
हाफ प्यान्ट लाउँदा बस्नु।
पनि यस्तो घाम छ
यस्तो पानीमा पसिना परिरहेको छ, घाम कहाँबाट भेट्छ?
होइन, यस्तो यस्तोले यो यस्ता यो ढोडले घोच्दैन खुट्टामा, यो पेन्ट भएपछि ढुक्क हुन्छ क्या भाइ, सेफ्टीको लागि।
हो मेरो घोचे छैन,
तैँले हाफे लगाइस् भन्दैमा अब ठुलो कुरा नगर न।
म मेरो घोचे छैन नि त, हाफ प्यान्ट लाउँदा ढुक्क हुन्छ नि त यस्ता पानी।
मम्मीले मल हाल्दै हुन्छ होइन, बाल्टीमा मलु सोराम सोराम युरिया र डिएपी मिसाएर।
सो गाइज हाम्रो चाहिँ यतापट्टि आन्टीहरू पनि आउनुभयो होइन धान रोप्नलाई। कति 9 बज्न आँट्यो नि त, त्यही भएर आउनुभयो आन्टीहरू। बिउ अघि हामीले फ्याँके रेडी बनाएका छौँ यता, अनि यता 5जना आन्टीहरू हुनुहुन्छ। अब उहाँहरूले सुरैले रोप्नुहुन्छ, अब आफूलाई त मजाले आउँदैन रोप्ने, के गर्नु, भिडियो बनाउँदै हिँड्दै। यो त्यहाँ परको उत्याको दादा चाहिँ यहाँ बिउ फ्याँक्दै हुनुहुन्छ नि त। अब यता कम्ती भयो अरे, आन्टीहरूलाई अलिक गाह्रो भयो अरे नि त, नजिकै नजिकै बिउ पुर्याइदिँदै हुनुहुन्छ दादा चाहिँ।
वाह स्मृति,
नआए पनि अब रोपेछु अब हेर्नु, मैले धान रोपेको अब कस्तो रोप्छन् हौ, यसरी भयो
भयो भयो खतरा रोपे यार।
भयो।
वाह
मलाई पनि आउँछ नि गाइस धान रोप्न।
स्मृतिले धान रोपे कि आमा, तिनवटा तिनवटा चारवटा फल्छ अब। गाई स्मृतिले धान रोप्दैछ यतापट्टि होइन, उपर मम्मी हुन्छ, मम्मी मलहरू हाल्दै हुन्छ।
कतिको यो बाक्लो पातलो भयो हेर्नु है, म त जान्दिनँ।
अनि म पनि त उस्तै हो। ठिक छ ठिक छ, बाक्लै रोप्नुपर्छ। सबै डुबे त अनि साना भएछन् यार बिउ। तैँले रोपेको जम्मै जम्मै लडे, तैँले रोपेका त सबै लडे तैँले रोपेको।
खतरा रोप, खतरा रोपाएको नि त। हजुर लड्दैन यस्तै हो नि अब, यहाँ डनले रोपेको छ डन।
सो गाइज अब चाहिँ हामी खाना खान निस्किँदैछौँ होइन। अनि एउटा खेत सिद्धिन आँट्यो, अलिअलि बिउहरू हामीले त्यो खुट्टीमा बिउ फ्याँकिदिइसक्यौँ, यो खुट्टीमा फ्याँकिदिइसक्यौँ, परका पर परका दुई तिनवटा खुट्टीमा फ्याँकिदिएका छौँ।
यतापट्टिको खेत चाहिँ सकिन आँट्यो,
त्यतिन्जेलसम्म हामी खाना खाएर आउँछौँ। हामी अब सर खाना खाएर आउने, मम्मीलाई चाहिँ यहीँ राखिदिने होइन, ए यहीँ ल्याइदिने।
ल्याइदिने
अनि मम्मी चाहिँ उहाँ बिउहरू मलहरू हाल्दै हुन्छ। अनि त्यतिन्जेलसम्ममा हामी खानासाना खाइवरी मम्मीलाई हड्केसमा ल्याइवरी आएर मम्मीले मल हालिसक्दा हामी आएर अनि ट्रकको एउटा खुट्टी, अब दुईवटा खुट्टीमा हाल्नुपर्छ होला नि, दुईवटा खुट्टीमा बिउ हाल्दै सकेर अनि यो एउटा खुट्टी हामीहरूको बिहार आएको खुट्टी चाहिँ अझै जोत्नै बाँकी छ, त्यो अहिले एकछिन 2 बजीतिर ट्र्याक्टर आउँछ र जोत्छ।
दुइटा
त्यतिन्जेलसम्म चाहिँ अब हामी खानासाना खाइवरी तयार भएर फेरि हामी आउनेछौँ हाम्रै खेतमा, असारको खेतमा आउँदैछौँ गाइज।
खेतमा
जाउँ न जाउँ, ओ हिँड्जाउँ।
जाउँ न जाउँ न जाउँ, म त
खुट्टा घोचेर नि, खुट्टा घोचेर यस्तो ल्याङ भएको छ नि।
फाइनली गाइज म चाहिँ घर आइवरी मुख हात खुट्टा धोइवरी खाना खान बसेको छु होइन। दादा पनि यहाँ हात धुँदै हुनुहुन्छ। हेलो, भोक लाग्यो?
हाई हेलो, अब खाना खान आँटेको।
भोकाले खरिरहेको छु होइन, खाना खान आइरहेको छौँ। बाबु चाहिँ अघि खाना खान बसिसक्नु भयो। आन्टी यहाँ आज आन्टी मान्छे हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ नि त यतै, यस भान्से हुनुहुन्छ।
आज म भान्से।
अनि अब मम्मीलाई चाहिँ हामी यतैबाट प्याक गरिवरी लाने हो नि त खानाहरू, त्यही भएर अब हामी खाना खान्छौँ। अब यो चाहिँ मेरो खाना हो होइन, मम्मीलाई चाहिँ अब सानीमाले प्याक गरिदिँदै हुनुहुन्छ खाना, बाबालाई अर्को हटकेसमा प्याक गरिदिँदै हुनुहुन्छ।
केमा हाल्नु?
अब यहाँ स्ट्यान्ड बाई स्ट्यान्ड प्याक गरेर लाने हो खानालाई। म पनि खाना खान्छु अब गाइज। फाइनली गाइज खाना खाइवरी खाना प्याक गरिवरी हामी चाहिँ अहिले फेरि खेत जाँदैछौँ होइन। बाटोमा हामी तिन तिनजना छौँ बाइकमा। गाइज हामीहरू चाहिँ खेत आइपुग्यौँ होइन। त्यहाँ चाहिँ हाम्रो खेत हो, त्यहाँ परको चाहिँ अब हामीबाट बाइकबाट उत्रेर जान्छौँ होइन खेततिर। त्यहाँ पर यति खेत चाहिँ सकेछ, एउटा दुईवटा तिनवटा लगभग आधी भएछ होइन। मम्मी पनि उहाँहरू रोप्दै हुनुहुन्छ है धान। खाना ल्याइदिएको छु अब। मम्मी खाना खाना आउनु। Done done done. बाबा आउनुभएको छैन, लगेको छ। पानी हालिहाल्यो, फ्रिजमा राखेको छ। खाना खाना आउनु मम्मी।
गाइस मम्मीको खाना अब तयार हुँदैछ होइन। स्मृति पस्किँदैछ मम्मीलाई, अनि मम्मी थाल लिएर उहाँ थाप्दै हुन्छ भात। हामीले चाहिँ खाएर आइसक्यौँ। अब मम्मीको पालि यहाँनिर खेतमा होइन। मम्मीलाई चाहिँ खेतमा मनपर्छ अरे खाना खाँदा, फेरि के भएको। यतापट्टि काम हुँदैछ होइन। अब यति बाँकी छ हल्का, खासै धेरै छैन। अब लगभग सकिन्छ एकछिनमा। गम गम खाइँदैन मम्मी।
गाइज 1 2 3 तिनवटा खुट्टी चाहिँ हामीले रोपाइसक्यो होइन। यो पनि लगभग सकिन आँट्यो। म चाहिँ पुरा अगाडिदेखि नै खोइ त कहाँ जानुभएछ दादा, कहाँ जानुभएछ त भन्दै खोज्दै थिएँ क्या होइन। दादा यहाँ मस्त यहाँ सुतिरहनु भएको रहेछ। के हो पारा रोपाइँमा आइएको मान्छे? हेलो, रोपाइँमा आइएको मान्छेहरू होइन, यस्तो मजाले यहाँ सुत्नु भइरहेछ यहाँ डाँडामा। उठ्नु न हौ। सकिन्छ अब लगभग यो नि कति बजीतिर सकिन्छ भने एक बजे टक्रक्कै सकिन्छ। गाइज अब अहिले चाहिँ दिउँसोको 1 बजी आएको छ नि त, अनि नानी र म भएर यहाँ खाजा रेडी गर्दैछौँ। दही चिउरा, मैले चाहिँ चिउरा हाल्छ क्या, नानी यहाँ चिनी हाल्दै हुनुहुन्छ। Hello done.
म त हेर्दिनँ, लाज लाग्यो मलाई। गोली निकाल्यो ल।
अब यहाँ दही हाल्छु, बाहिर मम्मीहरू हुनुहुन्छ।
डरिरहेछ है पिन्से, पुरा निचर्दैछ।
मलाई त यस्तो यहाँ हाल्नु त यत्रो यो वेस्ट हुन्थ्यो नि होइन,
हुन्थ्यो।
वेस्ट नगरे कि
वेस्ट नगरेको। हेर्नु यति यति बनाउन कति टाइम, कस्तो मान्छे डिलिट गर न
तिमी त जानै भयो त।
यो भिडियो चाहिँ सरसम्म नपुगोस् फेरि मेरो इङ्ग्लिस टिचरले।
स्मृति
यो पनि वेस्ट नहुन दिएको।
म पुरै हाल्छु क्या।
मेहन्दी लगाए जस्तै गरेछ त नि। स्मृतिले लगेर दिन थाल्यो सबैजनालाई होइन। हामी चाहिँ अहिले खाजा खान आएका छौँ। सो गाइस चिया पनि रेडी भइसक्यो यहाँनिर होइन। स्मृतिले पुरा सर्भ गर्दैछ वरिपरि बसेर, कोही गफ गर्दै हुन्छ, कोही पल्टिनु भएको छ, ऊ पर अर्की ढ्वाक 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 भ्यागुता कराए जस्तो कराउँदैछ।
गाउँ खाने कथा पनि चल्दैछ, पैसा पनि चल्दैछ। खसी कहिले बाख्रो हुन्छ अरे? लु भनिदिउ गाइज, खसी कहिले बाख्रा हुन्छ भनिदिउ।
यत्रो बिना चिया कसलाई स्मृति?
त्यत्रो बिना बाहिर हुनुहुन्छ आन्टीहरू, हामी छौँ घरका परिवार।
ए बाहिर हुनुहुन्छ सबैजना होइन। अनि त्यहाँनिर चाहिँ चिया पुऱ्याउनुलाई स्मृतिले चिया सर्भ गर्दैछ। अघि खाजा खाइसक्यौँ, आज दही चिउरा खाइदिउँछु, अहिले चिया खाइँदैछ। अब यो सकेर दुई खुटी रहेको त्यो सर्लक्कै सकेर घर जान। गाइज स्टे ट्युन, भिडियो हेर्दै गर्नु होला।
अनि तिमीले त श्राद्धमा भट्टा जसरी भट्याउँदैछौ त, श्राद्धमा भट्टा जसरी भट्याउँदैछ बाहुनले।
अनि
अब हामी यहाँबाट जाँदैछौँ चिया बनाएर, चियामा कपमा हाल्दैछौँ, अब मान्छेले खान्छ।
बाहिरको
गफ भन्ने कुरा यस्तै हो नि त।
हाम्रो घर यस्तै छ हेर गाइस, सबै भत्केको भत्केको घर।
Welcome to our new vlog. के भन्छ हौ?
सानमा चिया कस्तो लाग्यो?
Good, fantastic.
के छ आन्टी खबर? चिया कस्तो लाग्यो? चिया
रोपाइँको मैजारोमा आज लास्ट एक कप चिया खाइँदैछ।
मैजारामा दही चिउरा खाई चिया खाई यहाँ अब रोप्न जान तयारीमा हुँदैछ।
तयारीमा छु। अब चिया खाइसकेर हामीहरू चाहिँ के छ आन्टी खबर? ठिक छ? चिया कस्तो लाग्यो चिया? हजुर मिठो छ? किन लजाउनु भएको त भने यसरी?
गाइज खाजासाजा खाइवरी हामी फेरि लागिसक्यौँ होइन खेततिरै।
यस,
लखर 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 यो के अरे आलीमा हिँड्दै हिँड्दै होइन।
हिँड्दै हिँड्दै
ऊ स्मृति पछाडि चाहिँ मम्मीहरू उता अगाडि जाँदै हुन्छ, खेतमा हुन्छ सबैजना अगाडि। अलिकति हामीभन्दा 5 मिनट अगाडि निस्कनु भएको थियो। अब एउटा खुट्टी अनि एउटा बिहारको चाहिँ गरेर जम्मा दुईवटा खुट्टी पानी लगाएर आएका छौँ बिहारमा होइन, किनभने पानी पर्दैन। हिजो चाहिँ यसो बेलुका हल्का परे जस्तो भयो, त्यसपछि छैन।
निन्द्रा लागेर हैरान।
निन्द्रा लागेर खाजा खाइसकेपछि त निस्किन मन लागेन यार। अनि बल्ल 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 निस्क्यौँ।
निन्द्रा लागिरहेछ मलाई।
त्यस्तै भएको छ मेरो नि आँखा ढलेर। दिउँसो त एकछिन यहाँ उयसमा त निदाएँ म त यार, यो रुखको तलतिर।
अघि दिउँसो मलाई त थाहा पनि पाएन।
अनि त्यहाँ
खोज्दै थिएँ म त तपाईँलाई, पुरा खोज्दै थिएँ,
कहाँ भेट्छु भाइ तिमीहरू, म लुकी लुकी सुतिहाल्छु।
यस्तो खोज्दै थिएँ कि म भरे त कस्तो एकान्तमा आएर निदाउनु भएको रहेछ, मलाई थाहै नपाइदिरहेको क्या फेरि।
अनि अब ट्र्याक्टरको वेटिङमा छौँ गाइज हामीहरू। ट्र्याक्टर आउँछ होला कतिखेर भनेर पर्खेर बसिरहेको छौँ। ट्र्याक्टर आइसक्ने बित्तिकै जोतेर, जोतिसक्ने बित्तिकै अब लास्ट दुई खुट्टी छ होइन। यो हाम्रो खुट्टी हो, यो सकिसक्यो, त्यो प्लट पनि सक्यो, त्यहाँ उँधो प्लट पनि सक्यो, त्यो परको प्लट पनि सक्यो, सबै सकिसकेको छ। अब जम्मा दुई खुट्टी रहेको छ, त्यसकै वेटिङमा बसिरहेको छौँ। अब वेट नगर्ने हामी निस्किने, मम्मी पनि निस्किनु एकछिनमा। पानी धेरै हुँदैन, पानी धेरै छ
बन्द गर्नु धेर होला।
तर
पल्लोपट्टि खोल्दैन, उतापट्टि खोल्दै आउँदैन।
धेरै नै भइसकेको छ। कि यसमा खोलिदिउँ?
ठुलो रोपाइँमा होइन, यसमा होइन, पल्लोमा खोल्दै, पल्लोमा धेर बजा उतापट्टिको त बिहान।
सो गाइस म चाहिँ पानी निभाउनु जाँदैछु होइन। मोटरबाट पानी हाल्दैछौँ नि त, पानी नपरेपछि हाल्नै पर्ने हुन्छ, नहालिकन फल्दैन। अब यसपछि पनि पानी पाएन भने पनि फेरि ढुक्कै काम भनेको बिहान बेलुका चाहिँ आएर यसो पानी यहाँ नछोडी हुँदैन क्या, किनभने झार पलाइहाल्छ अरे पानी हालेन भने। ट्यापै भइसकेको छ नि त, यहाँबाट हल्का चुहिँदो रहेछ नि त, यहाँबाट यसमा आउँदो रहेछ नि त केही मात्रामा त। सो गाइस यो खुट्टीमा चाहिँ पानी लाग्दैछ बिहारको खुट्टीमा होइन। मोटर चलाइदिएका थियौँ अघि हामीलाई 12 बजीदेखि यो खुट्टीमा पानी पनि थिएन र चलाइदिएका थियौँ, सङ्लो पानी निस्केको छ अहिले, ट्याप्पै भइसकेको छ। यहाँ देखाउँदैछु म तपाईँलाई होइन, यस मजाले निस्किँदैछ। त्यसरी अब मोटर निभाइदिन आँटेको, यहाँ पनि भरिसक्यो टिलटिल भएर। ल मोटर चाहिँ यहाँनिर खेतको चरामा बोकेर ल्याउने बोकेर लाने सिस्टम छ होइन। बल्ल बल्ल बिहारको खुट्टी रोप्न जोतला पनि ट्र्याक्टर आइसकेको छ होइन। हामीले सबै बिहारमा भएको खुट्टी उयो के अरे बिउहरू चाहिँ यसरी लस्करै लाइनमा राखेर हामीले बाहिर निकालेका छौँ। पर स्मृति पर उभिएकी चाहिँ। अनि बिहारको खुट्टीमा ट्र्याक्टर आएर अब ट्र्याक्टर जोत्दैछ। अब यही एउटा खुट्टी छ गाइस, बाँकी सबै सिद्धिसक्यो होइन। वरिपरि दायाँ बायाँ सबै फिनिस भएर हामीहरूको मान्छेहरूमा पर्खेर बस्नु भएको थियो दिदीहरू, पर रुखको तल हुनुहुन्छ, रेस्टमा बस्नु भएको छ। अब यही एउटा खुट्टी मात्रै बाँकी छ। ट्र्याक्टरले हल्का ढिलो गरेर हामीलाई ढिलो भयो, नत्र यो पनि अघि फिनिस भयो, यतिखेर घर गइसकेका हुन्थ्यौँ। त्यही पनि ठिकै छ, केही छैन, हामी वेटिङमा छौँ गाइस।
फाइनली गाइज हाम्रो चाहिँ अब आज खेत रोपाइसक्यो नि त, अनि आज चाहिँ हाम्रो मैजारो हुने दिन भयो। आज चाहिँ सक्यो। अब यति जति बाँकी छ आन्टीहरूले ल्याउँदै हुनुहुन्छ। यता दादा भने मोटर खोल्दै हुनुहुन्छ। दादा सक्यो आजदेखि
आज बल्ल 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 सक्यो 3 दिनमा होइन, आनन्द भएको छ।
3 दिनमा बल्ल आनन्द भयो होइन।
अब ल भयो अब।
अब यो वर्षलाई आनन्द भयो। अब 6 महिना पछाडि धान काट्ने दिन। मम्मी यता बिउ के भन्छ यो मल छर्दै हुनुहुन्छ। अब आधीभन्दा धेरै खुट्टी बाँकी छ। अब हामीहरू चाहिँ घर जान आँटेको गाइज। सो गाइज हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Thank you for watching guys. Bye.